ल भर्खर टिपेर लिएर आएको ल, मैले चाहिँ उताबाट कामबाट आउँदा आउँदै टिपटाप गरेर लिएर आएको। मजाको सिस्नो फुलेको रहेछ कि, राम्रो रहेछ नि। केलाई कुली गरेर पनि लिएर आएको, बाहिर छ्याङ्गै आँखाले देख्छ नि त किरा फटेङ्ग्राहरू। त्यहाँ थोरै लिएर आएँ। अनि थोरै दुई तिनवटा, दुईवटा अथवा एउटा आलु मिसाउँछु, त्यहाँबाट कालो दाल अनि काइलीको चिकन अचार अथवा के के हुन्छ है, आज चाहिँ त्यो बनाएर खाने। ल यो चाहिँ मजाले फुलेको रहेछ कि। ल मजाले धोएँ ल, पहाडको कन्दरातिरको कोसी के अरे यस्तो भित्ता पाखातिरको भए धुनु पर्दैन, सफा हुन्छ नि त। अब यहाँको चाहिँ कहाँ भयो त्यसै खानु त मिल्दैन, त्यही भएर मैले चाहिँ छमछम तिनचोटि चारचोटि धोइदिएँ। मजाको फुल्छ हरर परेको। अनि दाल राखेर बनाउँछु। आज म भेन्डी मिसाउँदिनँ किनभने यो दाल पनि आफैमा चिप्लो छ कि, त्यही भएर यसले प्लस पनि गरिहाल्छ। ल आज दाल अनि यो अनि आलु एउटा दुइटा मिसाउँछु ल। सेतो आलु भर्खरको नयाँ निस्केको छ, दामी। सधैँ चाहिँ जिम्बु झान्थेँ कालो दालमा होइन, अब चाहिँ सिस्नो छ नि त, त्यही भएको कारणले गर्दामा आज चाहिँ मैले चाहिँ के झान्छु भनेदेखि टिम्बुर, काइलीको टिम्बुरको छोप लगाउँछु, त्यस पछाडि लसुन र अलिकति अदुवा पनि पिसेर टक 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 लगाउँछु ल। आज त्यसमा चाहिँ जिम्बु सिम्बु जान्दिनँ है त। ल आलु पनि मैले यति काटेँ अनि दाल पनि यहाँ कालो दाल छ तलै। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ लसुन चाहिँ एकदमै धेरै लाउँछु कि सब्जीहरूमा, प्रायः यो सिस्नोहरूमा मात्रै होइन कि प्रायः झान्दा ओर्दा तरकारी पनि धेरै लसुन लाउँछु। त्यही भएर चाहिँ लसुन चाहिँ मैले एक डल्लै पोटी नै लगाएको, 10-12वटा पोटी चाहिँ, अनि एउटा सेक्रा के भन्छ त्यसलाई मैले लगाएको। अनि त्यस पछाडि चाहिँ अब चाहिँ तेल थोरै राखेको छु है। कुकरै बनाइदिन्छु है मैले त, कुन त यो के हुन्छ थाहा छैन, मेरो आमाले पठाइदिनु भएको कुकर पनि यत्रो 5 लिटरको छ झ्याम्मै, किनभने सिस्नो पनि छ नि त, आलु छ। ल खर्सानी पनि लगाइदिएको छु 4वटा जस्तो, पिरो पिरो चाहियो नि होइन। जाँदा मौसममा त कति मजा आउँछ होला त, कता पिरो पिरो भयो। अब यो आलु र दाल चाहिँ लगाउँछु, दाल चाहिँ ल मैले सिस्नो लाउँछु भनेर मैले रेडी गरेको थिइनँ कि, आउँदा आउँदै कस्तो मजा फुलेको लरक लरक देखेर टिपी ल्याइहालेको कि है। सिस्नो पनि यहीँ लाउँछु, अलिकति 5-6 सेकेन्ड जस्तो भुट्छु, अनि त्यसमा सिस्नो पनि स्वाट्टै त्यही माथि। पहिलोचोटि चाहिँ मैले चाहिँ यसरी बनाउँदैछु है। कुकरको सिटी लाउनु मिल्छ मिल्दैन थाहा छैन है। यो के अरे सिस्नो मैले अब सिस्नो पकाउँदा त हामीले उयो प्रायः लाउँदिनौँ नि, के भन्छ हर्दी सर्दी, तर अब दाल भएको र आलु भएको भएर चाहिँ म थोरै हर्दी पनि लगाइदिएँ है। लु यस्तो मजाको मिठो हरर बास्ना छ नि है। ल कान्छी नेपालको कुकुरलाई त भक्कु खाएको थिएँ मैले, यसपालि नखाएको निकै भएको थियो। आज यस्तो मजाको मजाको पलाएर चाहिँ क्या यो के भन्छ यसलाई फुलेको, अन्त कति राम्रो भिटामिन पनि हुन्छ नि है भन्नुभयो मेरो जेठीले। त्यही भएर चाहिँ लु त अब सुटी लाउँदा हुन्छ हुँदैन सजिलो हुन्छ नि थाहा छैन है। मैले अदुवा टिम्बुर लसुन राखेर झाने, खोर्सानी 4-5 राखेर झानझुन गरेर अनि दाल र आलु राखेँ। अनि त्यस पछाडि 2-4 मिनट यसो फ्राई गरेर जस्तो गरेँ, अनि त्यहाँबाट लगाइदिएर अब सिटी लगाइदिन्छु। अन्तिमको लुक्स कस्तो हुन्छ हेर्छु ल, देखाउँछु म हजुरहरूलाई। मैले त यसरी कहिले सिटी लगाएर बनाएको छुइनँ सिस्नो त है। म त यो लबर राखेको भागबाट पुतुतुतु निस्किन्छ होला भनेर डर लाग्दै थियो, फेरि विस्फोट हुन्छ नि है भनेर सोच्दै थिएँ, तर नभएको है। यो चाहिँ पहिलोचोटि पकाएको यसरी मिठो बास्ना आयो ल। अघि नै झानझुन गरिसकेको मैले चाहिँ सिस्नो चाहिँ दामी भएछ है। ल टक्कै एक उयो खाएको त दामी। यो किनभने कालो दाल आफैमा पनि चिप्लो हुन्छ कि, अनि त्यही भएर ल यहाँ चाहिँ सिस्नो मात्रै छैन, उयो पनि छ, फुल पनि छ। यो चाहिँ आलु भइहाल्यो है, आलु पनि त नयाँ आलु भएर ल चिप्लो चिप्लो भयो क्या लु है। कम्ती भए खाइन्छ होला त आज पिरो पिरो काइलीको अचारसँग। म चाहिँ अन्डा पनि डाम्नु पऱ्यो अलिकति, अनि पिरो अचार यहाँ पनि मैले पिरो लाग्छ, दामी भएछ कि है। अब यहाँ चाहिँ खाना सर्ट लाग्छ, अनि त्यहाँनिर खान सजिलो हुन्छ नि त। बब्बाल हो। मैले चाहिँ पहिलोचोटि चाहिँ यसरी मैले कुकरमा बनाएको है। ल दामी, यो कालो दाल आफैमा राम्रो मिठो खालको छ नि त, त्यही भएर चाहिँ ल ल सिस्नोको फुल सिस्नो सबै मिक्स माक्स बब्बाल। ल अब चाहिँ छोप्सा गरेर आउँछ, भरे खाने बेलामा तताउनुपर्छ। ल अब चाहिँ फेरि खाने ठाउँमा भेटघाट गरौँ है त। ल अचारसँग। ल हेलो हजुर नमस्ते, सबैलाई नमस्ते।
हाई नमस्ते, सबैलाई नमस्ते।
आज 4वटा अन्डा बनाएको मजाले बाबरी अन्डा, अचार चिकन, यो चाहिँ कालो दाल अनि सिस्नो, सिस्नोको फुल है, अदुवा लसुन खर्सानी राखेर चाहिँ करक्कै पड्काएको, घिउ चाहिँ नराखेको तेलै है। ल लगाइदिउँ।
ए उ त्यो पो ल दाल पनि पो हालेको?
दाल थोरै, यो चिप्लो दाल मिठो हुन्छ नि त, दाल आलु के के पो छ है, लौ न है।
ए म त उ त्यो बोला भनेको भए सिस्नो मात्र।
सिस्नो मात्रै त होइन, लु खाऊ। पिरो पिरो छ यसैमा, खर्सानी कति खाइन्छ थाहा छैन, खर्सानी 3-4वटा लाग्छ। अनि अदुवा पनि लगाइछु फुर्याएर, अनि त्यसपछि लसुन पनि फुर्याएर लगाएको छु। ल मलाई बाबरी अन्डा खानु मन लाग्यो कि बेसरी।
आफ्नो चोइसमा।
कान्छीले चाहिँ नखाने रे, उयो खाने रे, यो अचार पनि खाऊँ न हामी, ससेज खाने रे। लु खाऊ। यता यता राख्छु ल मुनि। ल सिस्नोको फुल, सिस्नोको पत्ता, गाँठागुडी के के हो।
वाह।
कति मिठो हुन्छ होला त। लु त लु खाऊँ। केसँग अकबर खर्सानी त लाउँदा कति झरेको यो, टिकी टिकी जान्छ है, छैन टेक्छ है फेरि।
अहिले पछि हेरौँ न
लु म चाहिँ खाएँ बाबरी अन्डा।
अन्डा कस्तो छिटो जस्तो है।
चारवटा अन्डा खाऊ नि तिमीले अन्डा।
राम्रो राम्रो पेन खाएको।
सिस्नो खाऊ त तिमी बिहोस्। म त भोक लागेर सिस्नो पाकेदेखि त भोक लागेर झन्डै मऱ्यो। दामी भयो के टोकेछ काट्ने करक्कर भयो त अचार पो।
दामी। च्वाक। वाउ।
सिस्नो दामी छ, सिस्नो फुल।
अब त भ्याइन आँट्यो होला यसो सिजन।
अब त भ्याउन आँट्यो होला।
हामी त फेरि अस्ति कलिलो कलिलो हुने जेलसम्ममा चाक फर्काउँदै हिँड्दै ठिक्क।
होइन, तिमी नेपाल गयो भने त खाएँ मैले। टिम्बुर पनि ठिकै छ है, टिम्बुर लसुन। बाबाले अन्डा है।
स्पाइसीको ससमा साइडमा राखेर हाल्नु क्या।
खाने कुन त?
है। सससँग त खल्लो भयो अचार बिना त।
सस खाने, सस खाने? ए अँ त नि, ए अँ ल्याइदिनु पर्ने। ए अँ त नि।
वाउ।
ल्याइदिनु यो पिरो पिरो भएर हाल्नु दाल सिस्नो लगाइदिउँ।
अलि पछि। अब बेसी बाक्लो भएछ।
छैन बाक्लो बि त कालो दाल त बाक्लो खानु मनपर्छ,
बाबा।
कालै मनपर्छ कालो दालहरू त। लु झन्डै पोख्यो लु। बाक्लो बाक्लै दामी।
अघि मलाई उसमा झन्डै ट्रेन स्टेसनमा झन्डै उडाएर पारीभित्र पुऱ्याइदिएन। के खाएर हावा चलेको?
अहिले सिस्नो टिप्दा झन्डै मलाई उठायो, कति हावा चलेछ। अस्ति 2-3 दिन चाहिँ हावा नचल झन्डै मऱ्यो फेरि गर्मीले।
त्यो ट्रेन स्टेसनको दुलोबाट भित्र छिर्न आँटेको थिएँ कि, त्यो झन् त्यो दुलोबाट ट्रेन आएको बेलामा झन् कस्तो स्पिड उयो हावा फ्याल्छ, त्यो दुलोबाट एकैचोटि माथि आउँछ होइन। मलाई त उताएर उहाँ पुऱ्याइदिएको, यस्तो पुऱ्याएको त त्यहाँ मार्केट ठुलो मार्केट लागिरहेको रहेछ। एकछिन घुमौँ कि भने भनेको ठ्याक्क ठेलिदिएको नि, यसो गरेर ठ्याक्क आँखा पुगेको क्या।
त्यहीँ पुऱ्याइदिएछ लु जा।
अनि एकछिन घुमौँ कि फेरि अल्छी लाग्यो, घुमेन हौ। ठुलो मार्केट लागेको रहेछ त्यहाँनिर।
बडो मिठो खोर्सानी खाऊ, यो खाऊ अन्डा।
खान
तरकारी पनि पिरो पिरो दामी भएछ है ल। दाल पनि फेरि खाने नि माग है। डाँडोले त लेट हुने रहेछ थोरै थोरै। ल यसरी पकाउँदै खानु पऱ्यो नि, मिठो भएको। सिस्नोको फुल पनि साह्रो मिठो भयो।
धरानतिर कस्तो बेच्न राख्छ त्यसको फुल, यसको फुल सुकाएर पानीमा भिजाएर खाने खान मिल्दो रहेछ नि त्यो।
कसरी? ए हो र,
पानीमा भिजाएर
पिठो। तर यो जस्तो मिठो त हुँदैन होला है फ्रेस जस्तो त है।
नपाउने पछि त।
आलु पनि डल्लै लगाइदिएँ कि मैले एउटा। साह्रै मिठो भएछ लु है, पिँडालु लाग्यो जस्तो भएछ।
खै त्यो पिँडालु फ्रिजमा एउटा राखेको फाल्यो।
फ्याल्थ्यो। आज लपक्क चिप्लो भएन अनि नेपालबाट ल्याएको कान्छीले
पकाउनै झर्लायो।
झ्याप्प लपक्क चिप्लो भए पो पकाउनु पनि जाँला छ, फ्यालिदिएँ।
नेपालमा त पाउन कि पहिला पहिलाको जस्तो अर्ग्यानिकहरू आफ्नै बारीमा फल्नु पऱ्यो।
चिप्लो लपक्क हुन्छ भने लिएर आऊ है, चारवटा भनेर बोकेको थियो भनेको थियो, दुइटा खाएको त त्यहाँबाट त्यसै पाइन्थ्यो अरे, अन्त फ्रिजमा राखेर फालिदिएँ। लगाइदिउँ न। अब होइन नि, हामीले झोल पदार्थ त एकदम धेरै चाहिने कि भात पदार्थ मात्रै होइन नि। चारवटा अन्डा चिलिम। बडो मिठो भयो ल, अक्क परेले पनि झन् छोड्ला भयो त्यो फेरि दुइटा खान्छु भने ससेज टोकै छैन।
म सस लिएर आइहाल्छु है।
बस म ल्याइदिन्छु।
म लिएर आउँछु पऱ्यो।
स्वाद आउँथ्यो। यो अचारमा सबै चिज छ नि त, अनि सस लगाएर खाने।
बुलडगको सस हालेर आइदिन्छु।
ओहो।
तपाईँ खाने?
अहँ।
अलिकति खानु न।
अहिले खाउँ न, एकछिनमा खायो भने। अब
वाउ।
यो ससमा नि उयो हुन्छ नुन सुन सबै, तर अब यहाँ चाहिँ पिरो टक्क परेको भयो नि त।
वाउ।
गाभाको जस्तो भयो त यो त। अनि सब्जी आज मिठो। तर गाभा त हामीले खाएको छैन अहिलेसम्म।
मैले खाएको।
थाहा छैन।
अस्ति नै मेरो दिदीकोमा जाँदाखेरि।
मैले खाएको छैन, हामी त्यो त सुँगुरलाई दिन्छ, पकाएर खाएको थाहा छैन।
खान जाने भए पो थाहा हुन्छ भने।
हो।
जे कुरा नि खान जान्नु पर्ने नि।
त्यो ठाउँ ठाउँ अनुसारको खान्छ अनि देखिन्छ नि त, मैले थाहा छैन। कहाँनिर खाएको देखेर मैले पनि भनेको।
मैले नि अस्ति मेरो दिदीकोमै गएर खाएको।
दामी भयो। भात सँगसँगै खानुपर्ने क्या, झोल पदार्थ पनि के हो त्यस्तो लगाइदिनु। यो दाल फेरि चिप्लो छ कि कालो दाल, अनि यसलाई भेन्डी चाहिँदैन क्या, यसलाई चिप्लो लसाइलो बनाइन्छ मुखलाई त। ओहो लु खाइयो। सिस्नो, सिस्नोको फुल, पत्ता पत्ती के के हो।
अदुवा, टिम्बुर, लसुन खाएर झानेको। लसुन चाहिँ 12-15 जस्तो केस्रा।
च्वाक।
मजाले चपाउनु पऱ्यो, रस लिनु पऱ्यो स्वाद।
सास अड्केको जस्तो गरेर रोकिनुहुन्छ तपाईँ त। अलिकति खानु ससेज कस्तो मिठो।
नखाने कान्छी।
खानु।
खाऊ न।
अलिकति खानु न।
नगर न कान्छी, यो खान्छु म।
मिठो भयो। यो सस चाहिँ मिठो क्या है।
सुँगुरको पैसा महँगो हुने त मिठो भयो नि। अन्त लिडलतिर पनि थिएछ सिन रामेनहरू।
हो।
आज पानी किन्नु जाँदा त त्यो पो देखेँ, छक्कै परेँ। तिमी नखाने यो भयो त सोह्र खाएँ त म त्यसो भए।
पुरो।
एक भाँडा लु है।
डिमान्ड बढेर होला क्या है।
सबैतिर रहेछ। पहिला पहिला त पाउँदैन थियो, चाइनिजको मात्रै पाउँथ्यो रामेन, सिन रामेनहरू 2X 3Xहरू त 3X त धेरै पछि भेटेर खाएको हामीले। कानको जाली फुटाइदिएर अनि त्यहाँदेखि ल्याउनु छोडिहाल्यौँ। कानको जाली फुटाइदियो 3Xले।
यिनीहरूले त खान्न होला, त्यति सबै विदेशीले खाएर हो क्या नि।
खै कुनी है। ल सबै सोसार गरेर खायो है।
यिनीहरूले त खान्न दिदी।
एक भाँडा कुकर रहेछ, सिन रामेन पनि रहेछ, दुई तिन थरीको रहेछ हौ।
यिनीहरूले त कस्तो मिठो सिन रामेन।
हामी त अस्ति कान्छी र मैले चाइनिजबाट लिएर आएको भएर लिएर आइनँ। नयाँ नयाँ निस्केको रामेन पनि थियो है। यसो हेरेर त फिजाइरहेको थियो।
खोल पनि फाल्टै ल्याउनु, थोरै माम खानु दिदी, थोरै खानु न।
एकदमै भ्या।
नयाँ नयाँ खोल भएको भएर क्या त्यो सिन रामेनको है, कस्तो नक्कली रामेन नक्कली जस्तो लाग्ने क्या।
तर टेस्ट चाहिँ छ है फेरि, नयाँ निकालेको होला प्रोडक्ट। दामी भयो।
च्वाक।
एक बटु उयो खायो सब्जी पनि। हुनु भयो। पिरो पिरो सिस्नो दामी। चिल्लै बनायो अब चाहिँ। ल। मेरो ठङ ठङ नगर। अर्को हेर्नु भर्खर टिपेर ल्याएछ। कति भयो, दुईवटा तिनवटा खायो।
राम्रो छ।
पिरो।
एउटा खोर्सानी झरेर टिप्यो, टिपेन होला है?
टिपेन।
अँ, मेरो खुट्टाले टेक्छ फेरि, टेक्दै बिस्तारै पुग्छ। पिरोले सड्किँदैछ यहाँ। ल मिठो गरी खायो। हामी बिस्तारै हाम्रो चिकन भक्कु खायो। सबै त्यो चिल्दै बडो दामी भयो। फेरि पहिलो कुरो, दोस्रो कुरो अक्कबरले
च्वाक बनायो, च्वाक।
कडाक्क अक्कबर टोक्यो। ल जा, कान्छीले दुईवटा पोर्क ससेज चिल्लीमै पार्यो। ल मिठो हुने क्या यो सस त, साह्रो मिठो। ल लु अब चाहिँ बिस्तारै खाऊँ ल, छुटौँ ल हजुरसँग ल, बिदा हुँ ल। बडो मजाले खायो। सिस्नो सँगसँगै सिस्नोको फुल, अदुवा, लसुन, टिमुर पछि तेलमा झै गरेर आलु सबै मिक्स माक्स गरेर बनाएको। थोरै मैले राखेको छु रेसिपी है। ल अकबर खानासँग झन् साह्रो मिठो मिठो। कसो रे?
मलाई त के पसेको रहेछ यहाँ भने त कोठी पो रहेछ।
अँ त नि। लु निन्द्रामै छ कान्छी दिजु चाहिँ, निन्द्रामै छ यो। ल यो अचार चाहिँ सुकुटी मिठो छ।
ल।
मिठो। ल तपाईँसँग बिदा हुन्छु ल हजुर, बाई
बाई बाई।
हजुरमा उसले सस टोकेछ, म चिकन। अब।